मान्य सदस्य नरेन्द्र कुमार गुप्ता।
सम्माननीय सभामुख महोदय, म पुनः किसानहरूकै विषयलाई म उठान गर्न चाहन्छु। खेतीको समय एकदमै नजदिक आइसकेको छ, मल खादको व्यवस्थापन अझ पनि हुन सकेको छैन। म सरकारको पुनः ध्यान आकर्षण गराउन चाहन्छु। यसै गरी राणाकालीन समयदेखि तराई मधेसको यातायात सहज पहुँच विस्तार गर्ने लक्ष्य अनुरूप हुलाकी राजमार्ग पोस्टल हाइवे झापाको केचनादेखि पश्चिममा कञ्चनपुरको दोधारा चाँदनीसम्मको भूभागलाई जोड्ने गर्दछ। तर यो राजमार्ग नेपाल सरकारको कहिले पनि प्राथमिकतामा, बजेट प्राथमिकतामा परेको देखिँदैन। के यो भूमि नेपालको होइन र? यो भूमि नेपालको हुँदाहुँदै पनि तराईका र मधेसका मानिसहरूको आवागमनमा ठुलो समस्या परिरहेको देखिन्छ। यसलाई तराई मधेस राष्ट्रिय राजमार्गको रूपमा 4 लेनको सडक निर्माण गरेर यदि त्यसलाई व्यापारिक मुख्य चाहिने सहरहरूसँग जोड्ने हो भने आर्थिक गतिविधिलाई यसले ठुलो टेवा पुर्याउँछ भन्ने मलाई लाग्छ। जस्तै भैरवादेखि वीरगञ्ज जनकपुर हुँदै यो बाटो ठोरी।
मान्य।